आजको दिनको हाम्रो सबभन्दा ठुलो समस्या भनेको हाम्रो इकोनोमीको समस्या हो, हाम्रो अर्थतन्त्रको समस्या हो। हामी कति रोजगारी सृजना गरिरहेका छौँ, अहिले पनि छलफल उठ्यो र सृजना भएको रोजगारी पनि कति ती मर्यादित रोजगारीहरू छन्। हाम्रो प्रत्येक दिन वैदेशिक रोजगारीमा कति मानिसहरू गइरहेका छन् र मध्यपूर्वमा बढ्दै गएको तनावले ती कति प्रभावित भएको छ। मध्यपूर्वको तनाव र अहिलेको विश्व राजनीति जसरी अगाडि बढेको छ, त्यसको कारणले गर्दाखेरि देखिएको अनप्रेडिक्टेबल जसरी हुँदै गएको छ, कहाँ पुग्छ केही पनि थाहा छैन। अलिकति तेलको भाउ बढ्दै गर्दा त्यसले त्यो इन्फ्लेसन कहाँ पुऱ्याउँछ, त्यसको डोमिनो इफेक्ट के हुन्छ। अहिले कागजमा एक थरी देखिएको छ, तर यहाँ बस्ने प्रत्येकलाई थाहा छ, पछाडि बस्नेलाई अझ प्रत्येकलाई थाहा छ, अझ त्यो दैनिक ज्यालादारी गर्न अझ बढी थाहा छ। अहिले त्यो भान्सा कति महँगो भएको छ भन्ने कुरा तल बसेर काम गर्ने थाहा छ। हिजो त्यही कमाइले पुगेको भान्सा आज चल्न नसक्ने अवस्थामा पुगेको छ। यसलाई फिक्स कसरी गर्ने हो, कहाँबाट गर्ने हो, कसरी गर्ने हो? यहाँ चाहिएला नि राष्ट्रिय संवाद, यहाँ चाहिएला नि छलफल। यो बेलामा प्रोभिन्सको गभर्मेन्टले के गर्ने, यो बेलामा लोकल गभर्मेन्टले के गर्ने, यति सेक्टरलाई प्रभाव पारेको छ। कन्स्ट्रक्सनको सेक्टर प्रभावित छ, के गर्ने हो? सार्वजनिक खर्च नहुने अवस्था छ, के गर्ने हो? ब्याङ्कमा यत्रो पैसा थुप्रिएर बसेको छ, त्यो थुप्रिएर बसेको पैसा ब्याङ्कमा थुप्रिनु तर कोही ऋण लिन नजानु भनेको त्यो कोमामा गएको जस्तै अवस्था हो यो। त्यसको लागि के चाहियो? त्यसको लागि विश्वास चाहिएको छ। विश्वास छ त अहिले गएको यो अहिलेको 15, 20, 50 दिनमा चाहिँ झन् विश्वासको वातावरण बन्दै गएको छ कि भयको वातावरण बन्दै गएको छ? हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ, तर प्रायोरिटिज ठिक गर्नु पर्यो भन्ने कुरा हो। हामी यो बेलामा कसले कतातिर फर्केर फोटो खिच्यो हाम्रो कन्सर्नको विषय होइन, तर हाम्रो विषय के हो भने यो बेलामा हामी ठिक ढङ्गले परिणामहरू आओस् भन्ने हामी चाहन्छौँ।